ल है गाइज, आउनुहोस् खाना मासु।
न्यानो बोसो बोसो
तिमीलाई मासु भन्दा बढी मन के पर्छ? बोसो पर्छ कि
कुखुरा कुखुरा
कलेजो पर्छ कि खुट्टा पर्छ कि मन्टो पर्छ कि पर्छ?
मलाई मासु।
कौनो फल मन मासु मन पर्छ तिमीलाई?
ए कुखुराको
हाय तेरे, कलेजो मन पर्छ कि खुट्टा मन पर्छ कि टाउको मन पर्छ कि आन्द्रा मन पर्छ कि के मन पर्छ?
हाम्रो खुट्टोमा एउटा फेरि अन्त
आन्द्रा मन पर्छ कि खुट्टा मन पर्छ के मन पर्छ भनेके?
खुट्टा खुट्टा।
खुट्टा।
अन्त जाने गाडी भन्दा यो तम्घास जाने गाडी चाहिँ कस्तो अत्ताउँछन्, यति छिटो जान्छन् यिनीहरू। छिटो भन्ने मात्र फेरि रोक्दै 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 फेरि जाँदाखेरि उही 11-12 बज्छ। हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु साथीहरू। अनि बिहानीको कामहरू सबै गरेर सके, बरार बुरुर दैलो पनि लिपेर सकिसक्यो। अनि आज चाहिँ म अलि छिटो उठेको, किनभने चाहिँ म आज कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ आज तम्घास जाँदैछु। त्यही भएर चाहिँ अलि चाँडै उठेको थिएँ। माइत जान भनेपछि फेरि अलि जाँगर लाउँछ अरे कि, त्यही भएर चाहिँ म आज तम्घास जाँदैछु साथीहरू, 2 महिनापछि। आज चाहिँ मौसम पनि अलि सफा सफा जस्तो छ, राति पानी आउला जस्तो गरेको थियो, आएन झन्। आगो पनि यहाँ बिसकेछ कि फेरि कस्तो कुरो। म चाहिँ हात मुख धोएर ब्रस स्रस गरेर सबै गरेर सकेँ। अब चाहिँ यहाँ थोरै सामान मिलाउनु छ। अब चाहिँ म दिपु चाहिँ सुतिरहनु भएको छ। अहिले चाहिँ दिपु मलाई छोड्न जानुहुन्न, लिन आउनुहुन्छ, छोड्न जानुहुन्न रे। म लिन आउँछु तिमीलाई भन्दै हुनुहुन्थ्यो। दिपु सुत्नु भएको छ। अब चाहिँ म सामान राख्छु। तम्घास जाने गाडी फेरि कति छिटो जान्छ कि। कपडा पनि यस्तो लथाले पनि बाहिरै यस्तो मजाले सुत्न हो। 6 बजे ए 7 बजेभन्दा पहिले आउनलाई भन्थे। तपाईँ मलाई छोड्न जानुहुन्न र? जाम्ला छिटो गर्नु। फेरि तम्घासले जाने गाडी फेरि कति छिटो जान्छन् के फेरि झ्याउला यहाँ। मलाई फेरि के हो पनि बिहान बिहान यस्तो गर्मी भयो। अब चाहिँ म रेडी हुन्छु, कपडा सपडा यहाँ छ झोला, यो झोलामा लैजाने सामान। म चाहिँ अहिले चाहिँ अलि महिनै बस्छु क्या न, कति महिना अझै। उठ्नु न, यता हेर्नु न, उठ्नु कहाँ
उठ्छु के रेडी त गरेर म त सब उठ्नु नि,
रहेछ। कस्तो लाहा, खुसी लाहा कि दुःख लाहा कि रिसिहाल्छन् के फेरि सोध्नै हुन्न।
निकै खुसी लाग्ने नि।
उठ्नु न खै, यता फर्किँदा कस्तो निन्द्राले नछोडेको र।
तिमी माइत जाने खुसी गरेर निद्रा
तपाईँ त जाम माइत भनेको, तपाईँ माइत जान मान्नुहुन्न। अय्या बाबै, गाह्रो छ गाह्रो। ल म चाहिँ अब रेडी हुन्छु, कपडा पनि राख्छु, त्यसपछि हेर्दै गर्नुहोस्। होइन
बच्चालाई चाहिँ नसिकाएको म पढ्दैन। म चाहिँ तिमी उता गयो भने म घरै हुन्न कि चाहिँ
कस्तो हुने आउँदाखेरि मैले फेरि
म घरै हुन्न,
कहाँ छ त अर्को घर?
म अन्त अन्त जान्छु बस्छु घर।
तपाईँले त्यस्तो कहिले गर्नु
मैले म घरै छु भन्छु, म अन्त
मम्मीलाई फोन नगर्ने, मैले अरूलाई कपिला दिदीलाई फोन नगर्ने मैले, अरू छैन।
म मिलाउँछु नि कुरो,
सृजनालाई फोन नगर्ने मैले,
मिलाइन्छ क्या त्यस्तो स्थिति।
मिलाउनुहुन्छ। जाउँ।
जतन जान पाएँ
अब चाहिँ हामी म मात्रै, मलाई चाहिँ आशा थियो छोड्न जानुहुन्छ भन्ने,
म किन जाउँ, तिमी चाहिँ 20-25 दिनलाई माइती जाने, म किन जानु?
होला होइन,
आधार भोलि जाने हो र हतार गरेर जाने, हतार गरेर ल्याउने।
त्यही भएर आउनुभएको।
खान्नमा त गएर गाडा चढ्ने सिधै लगेर घर छोडिन्छ कि नका बान पार्दो।
घर छोड्दैन भयो, यस्तो त हिँड्न पर्छ फेरि हिँड्दाखेरि फेरि दिपककी बुढी ओहो कति नराम्रो भयो।
तिमी नराम्रो नराम्रो भए तिनीहरू राम्रो आउँछन् र आमा त भएकै दुनियाँले केटा छ। यत्रो झोला बोक्ने नि, झोला त यता त उता लिएर आउने होला कि यता लिएर जान्छ।
जताबाट नि आउँछ उताबाट नि आउँछ उताबाट नि जान्छ। बोक्नु होला
अँ बोक्क
चप्पल लानु पनि जुत्ता
मैले के तैँले तिमीले त जुत्ता ला।
तपाईँले क्या तपाईँले। अब चाहिँ हामी लाग्यो कति छिटो अत्ताएको र अन्त जाने गाडी भन्दा यो तम्सा जाने गाडी चाहिँ कस्तो अत्ताउँछन्, यति छिटो जान्छन् यिनीहरू। छिटो भन्ने मात्रै फेरि रोक्दै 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 फेरि जाँदाखेरि होइ 11-12 बज्छ। बुटोल जाने गाडीले नि त्यति पनि त अब बुटोल जाने हो भनेर आनन्दले जान्छन् कि तिनीहरू त, हामीलाई चाहिँ अत्ताउँछन् के। यो झोला सधैँ कुसुमले के बोक्छ त्यस्तो भन्नु होला। घरबाट जाँदा नि अलिअलि पावर मम्मीले हालिदिनुहुन्छ, माइतबाट आउँदा नि अलिअलि पावर मम्मीले हालिदिनुहुन्छ, बोक्नै पर्यो। हाम्रो घरतिर चाहिँ घाम झुल्किसक्यो। अಯ್या फोन राख्नुहुन्छ। कस्तो मजाले गाई दुन लाग्नु, कस्तो मजाले गाई दुन लाग्नु। सुत्न देखेपछि गाई लाने यति जाडो भयो साथीहरू, नक्कल पारेको स्वेटर लगाइएन, बच्चा त जाडोले कठरी म त। तर यत्रो चैत वैशाख लाएर नि कस्तो जाडो हुन्छ नि बिहान साँझ आजभोलि किन हो? यता फेरि मैले यता स्वेटर लगाइदिएँ, आफूले लाइन लास्ट म त छुटछुट्दै भएँ। साँच्ची हो कस्तो जाडो छ। तपाईँहरू चाहिँ चैत वैशाखमा नि कस्तो जाडो पख भएपछि लान्छ लास्ट जाडो होइन दिपु। म झुट बोलेको भए त झुट त बोल्नु नपऱ्यो होइन। यता हाम्रो कपिला दिदीको माइत जाने बाटो है यो चाहिँ होइन। यताबाट चाहिँ हाम्रो कपिला दिदीको माइत गइन्छ। दिदीको बाटो चाहिँ सुधार गर्न लागेछ, पिच गर्न लागेछ न, पिच गरेको किनाली बनाएको। हेर्नुहोस् पानी परेर खोला पनि धमिलो आएको। कस्तो अब यो बाटो ए फोन आउने यस्तो मान्छे चाहिँ छैन नि मलाई मात्र अत्ताएर छोप्नु छोप्नु पो।
आज रोशनी मान्छे हो यता त त्यो कपाल हेरेर कपाल मिलाएर पकाउनु पर्छ नि। अहिले कपाल भान्साभरि कपाल हुन्छ। ल है गाइज, आउनुहोस् खाना मासु।
न्यानो बस्नु।
बोसो चाहिँ
तिमीलाई मासुमा सबैभन्दा बढी मन के पर्छ? बोसो पर्छ कि
कुखुरा कुखुरा।
कलेजो पर्छ कि खुट्टा पर्छ कि मन्टो पर्छ कि पर्छ?
मलाई मासु।
कौनो फल मासु मनपर्छ तिमीलाई?
ए कुखुराको कुखुराको।
हाय तेरे, कलेजो मनपर्छ कि खुट्टा मनपर्छ कि टाउको मनपर्छ कि आन्द्रा मनपर्छ कि के मनपर्छ?
हाम्रो खुट्टोमा एउटा फेरि अन्त
आन्द्रा मनपर्छ कि खुट्टा मनपर्छ के मनपर्छ भनेके?
खुट्टा खुट्टा,
खुट्टा। ए
तर भित्रको मासु नि मनपर्छ मलाई पुरा।
हेर ल, त्यसो भए तँलाई खुट्टा त्यो हड्डीका है।
तर मलाई कुखुराको मनपर्छ सबभन्दा।
ल गाइस, हामी चाहिँ आज चाहिँ बोकाको मासु लिएर पकाउन लागेको होइन। आज रोशनीले पकाउँदैछन्, सायद उनी हेल्पर होलान्, पकाउने अस्ताद चाहिँ उहाँ हुनुहुन्छ सायद। होइन?
उसो मम्मी
ए भाउजू हो? ए ठिक छ त्यसो।
हुन्छ, कस्तो रस लाग्ने रहेछ।